मजा आयो। यसैको लागि त आएको म। यो तम्घासको मेन बस पार्क। लान्दै लान्दै यताउति फोहोरै देख्ने, इम्प्रेस, प्रिटी इम्प्रेस। र माथि गएर हेर्नु ए मेन बजार यही हेर्नु तल बजार। यार ल भएन, कस्तो झ्याप्पै आइदिरहेको अगाडि गाई चाहिँ यार। के गरेको यार त्यो अहिले के हरन हान्नु छैन यार, घुम्टीमा साइड फर्कायो यार। केही पनि उताबाट आइरहेको म देखेको छैन, न ब्रेक हानेको न हेऱ्यो। के हो तम्घासमा ट्राफिक पुलिस के भएको यार? वाउ, सुरुमा हेर्दा कन्फ्युज हुन्छ होला मेरो भिडियोहरू, के बोल्यो अहिले, कहाँबाट के छेउमा टुप्पाबाट सुरु गरिरहेको, त्यही हेर भने बिस्तारै बुझ्छ। मबाट चाहिँ युट्युब गर्ने हो। सहभागी कस्तो नजाने यार भनेको त मकै हाम्रोतिर त मकै खाएर भइसक्यो नि, अब बल्ल मकै रोपिरहने। What? के हो? तिमीलाई थाहा होला नि घाँटी जाउँदै हो। छेउ त्यस्ता कुरा नगर। सर जानु पर्यो। तम्घासको ओह्रालो कटेर तेर्सी आइसकेँ म। यो खोलै खोला। माइक नखसेको थियो, माइक खस्न। अब यो हिलो बाटो यहाँ। यहाँ बाटो बन्दै रहेछ फेरि। यो तल यस्तो अप्ठ्यारो हो कि यसरी माथि लान खोजे हो कि यो काटेर अलि फराकिलो बनाउन खोजेको हो के हो के हो, केही त हो पक्कै। आहा, आँप त रुखभरि झुन्ने हो त। तर यो खोला पनि दामी छ कि। दुसान माथि बनेछ बाटो, अब कस्तो लान हो कि मलाई त यो बढाउन जस्तो लाग्यो कि त्यहाँबाट काट्ने होला नि अब यो फेरि। यो बाटो धेरै अघिदेखि अप्ठ्यारो हो कि अहिले देखेन जमाना देखेँ। यो बाटो त कति हिँड्ने भयो ल हेर गाइस, त्यो खोलामा गोरुहरू चरिरहेको, यिनीहरूले चराउन लाग्ने होला नि जङ्गलमा। जाम त्यसै सर। यहाँ पहिरो गएछ फेरि कहिले हो कि बाटो निकाले आएर माथिबाट बाटो निकालेको उताबाट यहाँ कनेक्ट गर्ने होला कि माथिबाट के हो गाइस हो कि होइन र? यहाँ पनि राम्रो राम्रो घरहरू बनाउनु लाग्यो, अझै राम्रो राम्रो बुझेर मात्रै हो जान गरेर राखेर सर जानु दामी छ यो खोला। खेतीहरू गरेर।
मस्त यहाँको पुलहरू पनि दामी रहेछ यहाँ, त्यहाँ पुल त्यहाँ पुल। यो परको बाटो कृषिहरू गर्नुभयो भने यसरी अर्को गाउँ जोडिँदो रहेछ यो बाटो, उता यता भएको रहेछ। ठिक छ, एक दिन जाउँला नि त यो बाटो, फेरि मौका मिल्यो भने। फेरि बाटोमा बस्ने। पुरानो घर फेरि यो अघिसम्म मात्र पिच हो के, यहाँबाट चाहिँ म फेरि यता जानुपर्छ है स्टेपबाट। केटाहरूको एकछिन के छ, के गरिदियो त नि? स्कुल छैन र?
छ।
हो र? भ्लग हेर्छौ कि नै?
अँ।
हेर अहिले युट्युबमा गएर हेर, भोलि आउँछ है। है भोलि बिहान सर्च गर नि त। के सर्च गर्ने हो? यति दुःख पाइयो यो बाटो यार, अहिले बल्ल बनायो। अहिले अघि गएर फेरि इन्द्रगौडा निस्किन्छ नि, कति 7-8 किलोमिटर चाहिँ पुरै अफरोड फेरि। दुई गियरभन्दा कुदाउनै मिल्दैन, झ्याकेर ढाड दुखेर। यो पनि सफा गर्नुपर्ने दिमाग सफै सफै गरेन। अब रातमाटा आउँछ एकछिनमा। बाटो
बाढी आउँदाखेरिको झरना।
मलाई याद छ यार, फेरि अघि आउँदाखेरि यो पहिरो बाटो यत्रो ढुङ्गो थियो क्या, यहाँ जाँदा थिएन आउँदा थियो। त्यही भएर यो बाटो हिँड्दाखेरि चाहिँ माथि हेर्नु पर्छ।
सालै
आउँछ मलाई कालै कालो कसको गिटार हो? घर जान त होला अहिले कति 10, 20-22 किलोमिटर कति घर पुग्नु। यो मेरो फर्स्ट भ्लग हो गाइस, फर्स्ट भ्लग नै प्रोफेसनली लिएन। यो फेरि यस्तो दामी छ नि, एकदम सेफ चलाउनु पर्छ यहाँ बाइक। यहाँ तल गयो भने त भिरो नि सिधै डेथ हो, मरिन्छ कि। त्यही भएर यहाँ बिस्तारै हिँड्नु पर्छ बाइक। हेर कस्तो छ भ्यू।
पानी पलायो।
यहाँ अगाडि एउटा पानी खाने ठाउँ छ नि, म त्यहाँ गर्छु यहाँ। कता अगाडि कता पानी कुना बनाएर राखेको रहेछ खानालाई। त्यो पानी त नचाहिँदा नि पुरै भयो। लाठ आयो फेरि ल। अन्तिम आठ। लिएर आउँछु बाइक घुमाउँछु।
मजा आयो। यहाँ चाहिँ ओभर स्पिड गऱ्यो भने खोलामा गएर मान्छे यस्तै भ्यू दामी छ स्कुलले जे भन्नुहोस् 10मा 10 दिन्छ। बाटो पनि त्यस्तै राम्रो। वाउ, यो मोटर बाटो लगायो होला हौ त्यो घरको लागि, दुईटा घर छ त्यहाँ। छिटो जान पर्यो यार घर। अब इन्द्रगौडा आउँछ 5 मिनटमा। मस्त यो डाँडा पाखा हेर्दै साथ चिसो हावा खाँदै किन घर जानु पर्यो। कति घर जाने घर जाने मात्र भने मैले यार। तल इन्जोय गर भ्युज, भ्यू इन्जोय गर। भ्युज भन्ने पाइन्छ, See the view bro. घुम्ती आयो, मस्त घुम्ती आयो। अब कति ओह्रालो हो कि यो, त्यो जङ्गल कति दामी हो। यो पुल, त्यहाँ पुल। वाह, लिएर आउँछु भाइ, माछा छोड्न लाग्यो। Fishing time check. आहा, कस्तो राम्रो यार त्यो पिपलको रुख। Wow wow wow, so cute. ल के भन्छ यो ठाउँ? दोकान। Let's go. छुट्टी भयो, पछि छुट्टी भएछ त। वाह, मस्त यो ठाउँ। यहाँबाट चाहिँ म सिधा अघि जान्छु, अघि जाने अघि यतातिर जान्छु। स्कुलेहरूको बिदा नि भइसकेछ त कति छिटो। ल अलिक छिटो बिदा भयो नि। मकै बोकेर गएर गाउँको छोरी मान्छेहरू। यो खोला किन धमिलो आयो यार? के भएछ र? माल पनि निस्किन्छ यार। किन धमिलो आयो खोला? मस्त मजा आयो मर्यो। गाइस इन्द्रगौडा यही हो है। अस्ति म पहिरो गएर यो पुरै भत्काइदिएको थियो कि, देखाइदिन्छु म यो पहिरो गएरै। स्कुलहरू कति छिटो बिदा भएछ तिनीहरूको त। स्कुल गएर घर हिँड्नु सकेको छैन ल भाइ क्या